त्यो हलो तान्नलाई रवि लामिछाने जो अहिलेको जोसिला भनेर चाहिँ बाहिर चर्चा हुन्छ होइन, एउटा कामना उहाँको लागि पनि गरिदिने हो कि?
कपाल कन्याएर भनौँ, मुस्कुराएर भनौँ कि
स्पष्ट स्पष्ट भनिदिनुहोस् न, यो हलो अड्किरहेछ नि, के हुन्छ, के हुनुपर्ने हो, तपाईँको धारणा के हो?
मैले त अलिअलि आशीर्वादको नजिक नजिक पो देखाएको छु त हो, हैन? अब कताबाटको आशीर्वाद मलाई नभन्नुहोस् है। जे भए पनि रवि लामिछानेको थालमा घिउ भात छ, लड्डु छन्, मासु छ, उहाँलाई जे इच्छा लाग्छ त्यो खानुहुन्छ।
अब अध्यक्षजी, गठबन्धन कति दीर्घकालीन जाने सम्भावना देख्नुहुन्छ? किनकि भागबन्डा नमिले भने ब्रेक हुने पनि सम्भावना छ होला नि त।
जनताले एकपटक आँखा चिम्लेर बरु एउटैलाई दिइदिनुहोस् के, जे जस्तो हुन्छ एउटैलाई दिइदिनुहोस्।
तर तेस्रो पार्टीले पहिलो र दोस्रो नचेरहेको छ नि।
यो टुक्रा टाक्री टुक्रा टाक्री चाहिँ जनतालाई नगर्दिन पनि म अनुरोध गर्छु, हैन? हामी नहुला केही फरक पर्दैन के, गीत गाएर खाउँला, कविता लेखेर खाउँला, हैन, सङ्गीत गरेर खाउँला, फिल्म खेलाएर खाउँला, हलो जोतेर खाउँला, तर राजनीतिका नाममा देशलाई बन्धक बनाउने यो जुन प्रवृत्ति भयो नि राम्रो चाहिँ भएन के। एउटालाई दिइदिनुहोस् बरु, जेसुकै हुन्छ हुन्छ।
भनेको मिसन 84को एम छैन यो तपाईँहरूको पार्टी।
गजबको छ, त्यस कारणले भने गजबको छ।
ल।
प्रचण्डबाट धोका पाएका देउबालाई तपाईँको के छ भनाइ?
अब 4 बजे चिया खान बोलाउनु भएको छ, अब तपाईँहरू पनि उतै लाग्नुहोस्, होइन? त्यहाँ म मात्रै हुने छैन, त्यहाँ धेरै दलका साथीहरू आउँदै हुनुहुन्छ। अब मैले कुरा खोलिदिएँ भने मलाई गाली गर्नु होला, कुरा खोल्न त पाइएन। कुरो यति मात्रै हो, 4 बजे चिया खान म बुढा नीलकण्ठ जाँदैछु, तपाईँहरूलाई पनि निम्तो छ।
अलिकति चुहाइदिनु न।
5-7वटा दल होला, तर त्यहाँ जाँदैमा सहमति गर्न चाहिँ गएको होइन है। शेरबहादुरजीले चिया खान बोलाउनु भयो, शेरबहादुरजीको चिया चाहिँ किन नखाइदिने भन्ने चाहिँ हो। दिएको निर्वाचनबाट 2078 फागुन 3 गते निर्वाचन आयोगले औपचारिक रूपमा नागरिक उन्मुक्ति पार्टीको दर्ताको घोषणा गरे पश्चात 2080 वैशाख 30 गतेको निर्वाचनबाट 99 जना स्थानीय जनप्रतिनिधि, 4वटा पालिका, त्यसैगरी त्यस पछाडि मङ्सिर 4 गते सम्पन्न निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीले सङ्घमा 4वटा र प्रदेशमा 12वटा गरी हामीले 16वटा सांसदहरूलाई पाएका छौँ। यसका निमित्त सबभन्दा पहिले हामीले हाम्रा सम्पूर्ण मतदाताहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र त्यस पछाडि बनेको दुईटै गठबन्धन सरकारमा नागरिक उन्मुक्ति पार्टीले आफ्नो सहभागिता जनाएको थियो र यसभन्दा अगाडि रहेको गठबन्धनको सरकार प्रधानमन्त्री पुष्पकमल दाहालको सरकारमा हामी भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय सम्हालेर बसेका थियौँ। यसका निमित्त गठबन्धन सरकारको नेतृत्व गर्नुभएका वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामीलाई भूमि व्यवस्था मन्त्रालय प्रदान गर्नुभएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र अहिले गठबन्धनको सरकार परिवर्तन भएको छ। नयाँ सत्ता समीकरणको सुरुवातमा कांग्रेस बाहिरिएर एमालेको आगमन भएको छ। यो सरकारको सम्बन्धमा तपाईँहरूले हामीलाई आज यही सरकारको सम्बन्धमा हामीले तपाईँहरू समक्ष पत्रकार सम्मेलन गरेका हौँ र नागरिक उन्मुक्ति पार्टीले धेरै विचार विमर्श गर्यो। हामी अत्यन्त सङ्घर्षबाट उदाएका पार्टी हौँ। यो पार्टीको गर्भाधान प्रवासमा भयो, जेलमा यसको जन्म भयो र जेलमा जन्मिएको बच्चो अहिले ताते ताते गर्दैछ। हामी आफैले आफैलाई भन्छौँ कि अहिले हामी कृष्णको जस्तो गोठालो भएका छौँ। जसै गरी कृष्ण हिजो द्वापर युगमा जेलमा जन्मिएर जेलको मझेरीमा र आँगनमा खेल्थे, त्यसै गरी हामी जेलमा जन्मिएको पार्टी अहिले सिंहदरबारको आँगनमा केवल खेली मात्रै राखेका छौँ। दौडिने, कुद्ने र आकाश छाम्ने अवस्था भइसकेको छैन। त्यसकारणले हामीले सम्झ्यौँ कि अबको यो सत्ता गठबन्धनको सरकारमा हामीले धेरै विचार विमर्श गरेर विवेक पुर्याएर मात्रै सहभागी हुनुपर्छ। हामीले हामीभन्दा ठुला दलहरूलाई निहाल्यौँ। एकीकृत समाजवादी, जनता समाजवादी, जनमत पार्टी, नेपाली कांग्रेस, सबै पार्टीहरूको अवस्था हेऱ्यौँ। यसो हेर्दा हामीलाई लाग्यो हामी त थोरै सानो पार्टी, जम्मा सङ्घमा 4 जना मात्रै सांसद, प्रदेशमा मधेस प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश गरेर जम्मा 12वटा मात्रै प्रदेश सांसद। त्यसकारणले हामी पर्खिन्छौँ। हामी नाइके भएर खोलामा हाम फालिसक्ने अवस्था भएको छैन। हामीले खोलाको गहिराई मापन गर्न सक्ने बेला भएको छैन। हामीले सम्झ्यौँ यो भेलमा कुद्यौँ भने कतै हामी डुबी पो हाल्छौँ कि, कतै भेलले बगाइ पो हाल्छ कि। त्यसकारण हामीले सम्झ्यौँ हाम्रा अगुवाहरू ठुला दल हुन्, यिनले के निर्णय गर्छन्, यिनी हाम फाले भने हालौँला। त्यसकारणले आजको पत्रकार सम्मेलन मार्फत हामी भन्न चाहन्छौँ तपाईँहरूलाई, नागरिक उन्मुक्ति पार्टीले यही निर्णयका लागि सङ्घ र प्रदेशका सांसदहरू र नागरिक उन्मुक्ति पार्टीका संस्थापक केन्द्रीय सदस्यहरूको बैठक 2 दिनदेखि आफ्नो पार्टीको केन्द्रीय कार्यालय अनामनगरमा सुचारू राखेको थियो र त्यहाँबाट 2 दिनको बैठकबाट निर्णय गरेर भर्खर मात्रै सम्पन्न भयो। हाम्रो करिब 1:30 बजे सम्पन्न बैठकले हामीले करिब 7वटा निर्णय गरेका छौँ। त्यो मध्ये एउटा निर्णय हो यो अब आउने सरकारलाई पर्ख र हेरको अवस्थामा राख्ने। दुईटा अत्यन्त महत्त्वपूर्ण कुरा। आज नेपाली राजनीतिक इतिहासमा अत्यन्त बलवान, अत्यन्त उतार चढाव, जेल नेल झेल्नुभएका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको जन्मदिन, उहाँको जन्मदिन र सुस्वास्थ्यको हामी कामना गर्न चाहन्छौँ र उहाँको राजनीतिक जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। भाषा आफै बुझ्नुहोला। नम्बर 3, हामीले यस गठबन्धन सरकारमा सहभागी हुनका लागि, सहभागी छलफल गर्नका लागि र आउने उत्पन्न हुने निर्णयका लागि सम्पूर्ण अधिकारको प्रत्यायोजन म संस्थापक, संरक्षक र वर्तमान नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष रेशम चौधरीलाई दिएकोमा मेरो पार्टी नागरिक उन्मुक्ति पार्टीलाई, केन्द्रीय सदस्यहरूलाई र सांसदहरूलाई, प्रतिनिधिहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। अब म पत्रकार सम्मेलनमा आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र नागरिक उन्मुक्ति पार्टीका हाम्रा सांसद पदाधिकारीहरू लगायत हाम्रो पार्टीको तर्फबाट हाम्रा पत्रकार मित्रहरूलाई कुनै जिज्ञासा भए हामीलाई सोध्नुहोस् र त्यसको समाधानको निमित्त, उत्तरोत्तरका निमित्त म मञ्चमा उभिएको उद्घोष गर्न चाहन्छु।
हजुर, तपाईँले यो हाम्रो पार्टी पर्ख र हेरको रणनीतिमा छ भन्नुभयो, स्पष्ट कुरा आएन। अहिलेसम्म सबै पार्टीहरूले लगभग एउटा न एउटा निर्णय गरिसकेको अवस्था छ। कुन अवस्थामा तपाईँको पार्टी यो सरकारमा सहभागी हुन्छ र कुन अवस्थामा सरकारलाई समर्थन गर्नुहुन्न?
अब सबै पार्टीले निर्णय गरे पनि हामीले भित्रभित्र बुझ्दैछौँ र एउटा राजनीतिक दलको प्रमुख व्यक्ति भएको नाताले मदानी मत्थिरहेको छ, कसैका पनि मदानीबाट घिउ निस्किरहेको अवस्था छैन। तपाईँ आफै बुझ्नुहोस् कि आजभोलिको दुध बजरिया हुन्छ, बजरिया पाउडरको दुधले कति नौनी निस्किन्छ, कति घिउ निस्किन्छ, सबैजना अन्यलमा हुनुहुन्छ। र यो अन्यलतालाई हामी अर्ग्यानिकहरूले हाम्रो नौनी र घिउ यति नै निस्कन्छ भनेर मापन गर्न सकेका छैनौँ। हाम्रो मुठीभरिको घिउ सबैलाई स्वादिलो होस्, हामी यही चाहन्छौँ र हाम्रो पार्टीले निर्णय लिएला, त्यो निर्णयाधिकार मलाई एउटा अध्यक्षलाई उहाँहरूले हाम्रो पार्टीले सुम्पिएको छ। त्यस कारणले गर्दाखेरि वर्तमान गठबन्धन सरकारले आफ्नो मताधिकारका निमित्त संसदमा आफ्नो निर्णयाधिकार प्राप्त गरिरहँदा त्यसबेला हामी कुन पक्षमा उभिने, कुन विपक्षमा उभिने भन्ने कुराको हामी निर्णय गरेका छौँ। तर भर्खरै मात्रै सम्पन्न हाम्रो केन्द्रीय समितिको बैठकले सम्पन्न भइरहँदा संसद भवनबाट फोन आएको थियो, त्यो पक्ष र विपक्ष र प्रतिपक्षमा कता बस्ने हो भनेर सोध्दै हुनुहुन्थ्यो। हामीले विपक्षको बेन्चमा बस्छौँ भनेका छौँ, यति बुझ्नुहोस्।
यो एउटा प्रदेश सरकार छ नि, सुदूरपश्चिम प्रदेश सरकारमा चाहिँ तपाईँहरूको भूमिका अहम छ। सुदूरपश्चिम प्रदेश सरकारमा के गर्नुहोस् तपाईँहरू?
हामीले 2079 को निर्वाचनमा हाम्रा मतदाताहरूको अपेक्षा दुईटा थियो महत्त्वपूर्ण। एउटा यो देशमा तिनटा, एउटा यो देशमा पहिचानसहितको सङ्घीयता स्थापित गर्ने र एउटा पहिचानसहितको प्रदेशको नामाङ्कन गरेरै छोड्ने, अर्को चाहिँ यो देशको यो पहिचानको प्रदेशमा एउटा गजबको आदिवासी जनजाति भूमिपुत्रको अनुहार खिलखिलाएको मुख्यमन्त्री भएर पदासीन भएको देख्ने एउटा ठुलो अभिलाषा थियो। र तेस्रो अभिलाषा बिना कारण झुटा अभियोग लगाएर जेलमा थुनिएका राजबन्दीहरूको रिहाईको कारण थियो। त्यो मध्ये दुईटा माग पुरा भएको छ। नागरिक उन्मुक्ति पार्टीले अत्यन्त सङ्घर्षका बावजुद संस्थापक अध्यक्ष रञ्जिता श्रेष्ठको नेतृत्वले राजबन्दीहरूलाई रिहा गरेको छ। त्यो नेतृत्वलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। एक, अब अच्छा बेला आएको छ, अच्छा प्रश्न सोध्नु भएको छ, जरुर त्यो कुर्सीमा हामी आसीन हुन्छौँ। कता हुन्छौँ थाहा छैन, तर तराईको मुख्यमन्त्रीको कुर्सीहरूमा एउटा न एउटा कुर्सीमा यो भूमिपुत्रको अनुहार खिलखिलाएको तपाईँले केही दिनमै देख्न सक्नुहुनेछ।
त्यसमा यो सुदूरपश्चिमको प्रदेश सरकारको मुख्यमन्त्री तपाईँहरूको दाबी हो।
लुम्बिनी र सुदूरपश्चिमको दाबी हो। लुम्बिनी र सुदूरपश्चिममा नै हाम्रो सङ्ख्या निर्णायक छ। तपाईँले अहिले हेरिसक्नु भयो होला, तपाईँले नै छापेको समाचारमा आउँदैछ। त्यो मध्ये एउटा लिन्छौँ हामी केही दिनमै।
अहिले तपाईँहरूलाई सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व पायो भने नागरिक उन्मुक्तिले पुष्पकमल दाहाल प्रचण्डलाई समर्थन गर्न सक्छ? तपाईँहरूको बार्गेनिङ टुल्स चाहिँ त्यो हो?
हामीले बार्गेनिङ गरिराखेका छैनौँ, हामी बार्गेनिङ गर्ने हैसियतमा पनि छैनौँ। हामीले मात्रै हाम्रा अधिकार मागेका हौँ। पहिचानसहितको सङ्घीयता भने के हो त भन्नुहुन्छ भने पटक पटक हामीले आवाज उठायौँ। अरे वाह, म पनि पत्रकार हो, म चाहन्थेँ कहिलेकाहीँ त्यो कुरालाई निहालिरहेको हुन्थेँ, रिपोर्टिङ गरिरहेको हुन्थेँ। एउटो दुईटो थारूले झगडा गर्यो अनि दुईटाले थारूमा झगडा गर्दैछ, बोल्दैछ, फैसला चाहिँ नि जो अर्को भाषा बोल्ने मान्छेले गर्छ। त्यस्तो नहोस् भन्नका निमित्त त्यो भूमिपुत्रको एउटा नागरिक त्यो पहिचानको भाषा बोल्ने मान्छेले नेतृत्व गर्नुपर्छ भन्ने कुरालाई हामीले जहिले हृदयङ्गम गर्थ्यौँ। र लुम्बिनी प्रदेश, मधेस प्रदेश र सुदूरपश्चिम प्रदेशमा त्यो व्याप्त छ नागरिक उन्मुक्ति पार्टीको जहाँ जरा थियो। त्यसकारणले हामी त्यही मध्येको एउटा प्रदेश दावाका साथ होइन, यो हाम्रो अधिकार हो, त्यो कुर्सीमा बस्न पाउने हाम्रो अधिकार हो, हामी बस्छौँ, बस्ने बेला आएको छ। धन्यवाद।
अहिले बनेको सत्ता समीकरणमा चाहिँ यहाँको धारणा के हो? अहिले हुन त मन्त्रीमण्डल विस्तार भएको छैन, बाँडफाँडमा बाँकी छ, गृहमन्त्रीमा गएर हलो अड्काएर बसेको छ, त्यो हलो फुक्न सकेको छैन। यदि त्यो नफुकिने हो भने भोलि अर्को खतरा निम्ताउँछ कि भन्ने पनि छ। के हो समग्र विषयमा अहिले बनेको यो गठबन्धनप्रति यहाँको धारणा, यहाँको पार्टीको धारणा?
हामी साना छौँ, पट्टुले दुई चार शब्द त बोल्छ तर सबै भाषा बोल्न सक्दैन।
मुख्यमन्त्रीको दाबी गर्ने नै पार्टी के कसरी सानो भन्नु सकिन्छ भन्नुहोस्?
बेलुकी सुद्धा नागरिक उन्मुक्ति पार्टी सरकारमै भएको गरी बिस्तारामा सुतिएको थियो, उठ्दा त गठबन्धन फेरि सकिएछ, समीकरण फेरि सकिएछ। त्यस कारणले गर्दाखेरि हामी त झल्यास भयौँ। वार्तालाप सबै पक्षबाट चलिराखेको छ तर बार्गेनिङ होइन। हामी हाम्रा मुद्दालाई स्थापित गर्नु हाम्रो प्रथम नैतिक दायित्व हो। कथम कदाचित हाम्रा कारणले राज्यलाई क्षति नपुगोस्, राज्यलाई आघात नहोस् भनेर हामीले राज्यमा सहभागिता जनाएका हौँ। नभए जनताको व्यापक असन्तुष्टि छ। अहिलेको यो राजनैतिक जालझेलका कारण पनि जनताहरू व्यापक असन्तुष्ट हुनुहुन्छ। सामाजिक सञ्जालमा हेर्नुहोस्, यति गाली गरिराख्नु भएको छ, यति गाली गरिराख्नु भएको छ, तर पनि हामी सत्ताको खेलको लागि राम राम 2 दुना 4, 4 दुना 8, 8 चौको 32 भनिराखेका छौँ। यो चाहिँ अति दुःख लाग्दो कुरा हो। त्यस कारणले धेरै गाली नखाम, अब थोरै थोरै यसो माया पनि पाम भन्ने अपेक्षा छ। यसै कारण
एउटा मैले प्रश्न राख्न चाहेँ, लुम्बिनी र सुदूरपश्चिममा मुख्यमन्त्रीको दावेदार गरिराख्नु भएको छ, जनताका समस्याहरू पनि जताततै छन्। राति सुत्दाखेरि एउटा बेडमा सुतिरहेको हुन्छु, भोलि बिहान अर्कै बेडमा पुगेको हुन्छु भन्ने अभिव्यक्ति आयो। त्यही दुईटा प्रदेशबाट एउटा प्रदेशको मुख्यमन्त्री लिएर तपाईँ मुख्यमन्त्री बन्नुभयो, तपाईँको पार्टीका कुनै नेता मुख्यमन्त्री बन्नुभयो भने त्यसरी नै राति एउटा बेडमा सुतेको व्यक्ति भोलि बिहान फेरि अर्को बेडमा पुग्दाखेरि जनताको इच्छा, आकाङ्क्षा र अपेक्षा चाहिँ कहाँ पुग्छ होला?
जेलमा राजनीतिक घोषणापत्र लेख्दा म थिइनँ, केवल मेरो कलम मात्रै थियो। तर पहिलो चुनावी घोषणापत्रमा मैले लेखेको थिएँ जनश्रमदान सहितको मुलुक बनाउने प्रतिबद्धता। अहिले पनि त्यही प्रतिबद्धताका साथ हामी लागि परेका छौँ। म स्वयं रेशम चौधरी चाहन्छु यो देशमा एउटा यस्तो शासकको अवस्था जन्म होस् जसले रेशम चौधरीको पनि कान निमोठेर हलो जोत्न पठाओस्, बाटो बनाउन पठाओस् र यो देशको विकास गर्न सकोस्। गर्न सक्छौँ सक्दैनौँ हामीलाई केही थाहा छैन, तर गर्न सक्छौँ। तर यहाँ गर्न सक्ने कुराहरू अरूलाई दिइन्छ। कर्णालीलाई पचासौँ वर्षसम्म आफ्नो हातको पौरखले बङ्ग्याएर सिँचाइ गर्ने हात मैले माननीय लालवीर चौधरी जो चौधरी हुनुहुन्थ्यो, आउँदै हुनुहुन्छ होला यो पत्रकार सम्मेलनमा, उहाँलाई देखेँ। तपाईँ समक्ष एउटा उदाहरण भन्न चाहन्छु। 2050 सालमा प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला कर्णाली पुलको उद्घाटन गर्न जानुभएको थियो। केही सिडिओ, केही सुरक्षाकर्मी लगायत र केही पार्टीका साथीहरूसँग उहाँ उद्घाटन गर्दै हुनुहुन्थ्यो र तलपट्टि पचासौँ हजार थारूहरूले कर्णालीको ढुङ्गा किनारा लगाएर खेतमा सिँचाइ गर्ने बाटो कुलो लगाउँदै थिए। गिरिजा प्रसादजीले भन्नुभयो, ओहो यत्रो जनतालाई किन दुःख दिएको? अनि सिडिओ साहबले डराई डराई भन्नुभयो, होइन हजुर, उहाँहरू त कुलो खन्न आउनु भएको भनेर भन्नुभयो। गिरिजा प्रसाद कोइरालाजी आफै तल उर्लेर कुलो खन्ने किसानहरूलाई धन्यवाद दिनुभयो। हामी अल्छी भयौँ, हामीलाई परिबन्धले अल्छी बनायो। हामी समुदायमा आधारित समाजवाद सिद्धान्त प्रतिपादन गर्न चाहन्छौँ। नागरिक उन्मुक्ति पार्टीले भौगोलिक सांस्कृतिक पहिचान सहितको सङ्घीयता र समुदायमा आधारित समाजवादको सिद्धान्त बोकेको छ। हामीले हाम्रो देश बनाउने श्रम हामीले आफैले गर्नुपर्छ भनेर हाम्रो पार्टी लागि परेको छ। हामी चाहन्छौँ यो बाटोमा अरबौँको बजेट छ, ठेकेदारले ठेक्का बोल्छ, आधा रुपियाँ लगेर गायब हुन्छ, सरकारलाई थुनौ थुनौ भन्दा कसले खान्छ कसले खान्छ। यस्तो अवस्था नहोस्। यी बाटाघाटा हाम्रा बेरोजगार युवाहरूले बनाउनु पर्छ। यहाँको शिक्षा नीति देशमा लागू हुने शिक्षा नीति हुनुपर्छ। यहाँको अर्थनीति युवाहरूलाई स्वरोजगार दिलाउने हुनुपर्छ। हामी हेर्नुहोस् न, मैले के भन्ने, देश बनाउने भिजन छ सबै तपाईँका अगाडि भनेर मात्रै पनि सकिँदैन। त्यो विदेशी प्लास्टिक कुर्सीमा नबस्या भए पनि त हुन्थ्यो नि। अलि नभई नहुने आवश्यकताका सामानभन्दा बढी अर्को नगर्या भए नि हुन्थ्यो नि। दुःखका साथ म भन्दैछु, हिजोका दिनमा एउटा सहसचिवले गरेको सम्झौताका कारण आज हामी सम्पूर्ण नेपाली जनताहरूले दुःख पाउँदैछौँ। यो अवस्थाको अन्त्य गरिनु पर्दछ। हामी यही चाहन्छौँ। हामी जाउँला, केही फरक पर्दैन, तर हामी यो दम्बका साथ जान्छौँ, ए नेपाली हो, देश बनाऊ। देश कसरी बनाऊ? आउनुहोस् न त, कुटो कोदालै खनेर बनाऊ। पहाड रित्तिसक्यो, हिमाल सिद्धिसक्यो, मतलब छैन, राजनीतिक जाल जेल हुँदैछ। त्यस कारणले हामी चाहन्छौँ यो पौरखी हातले बनाउने परिकल्पना मात्रै गरोस्, यो पौरखी हातका पाखुराहरू त्यत्तिकै सडेर नजाउन्, यो पौरखले हामी मुलुक बनाउन पाऊँ, यही आशा अपेक्षा भरोसा छ।
सर, मैले एउटा सोधेँ, मैले सोध्छु एउटा, ल मैले सोध्छु।
यो यस्तो मिठो ल सोध्नु, तपाईँ सोध्नु।
तपाईँले जुन अहिले हुन्छ नि यति खुसी भइरहनु भएको छ कि तपाईँ मुख्यमन्त्री पदको लागि होइन, कुर्सीको लागि देखिरहेको छ कि त्यो जस्तै त्यो कुर्सी प्राप्त भएपछि जुन हिसाबमा तपाईँ जेल पनि पर्नु भएको थियो, जुन घटना जोडेको छ, ती व्यक्तिका परिवारलाई चाहिँ तपाईँ न्याय दिनको लागि यसरी लाग्नुहुन्छ कि लाग्नुहुन्न?
व्यक्तिका परिवारको कुरा तपाईँ गर्नुभयो। व्यक्तिका परिवारलाई न्याय दिनका निमित्त विगतदेखि वर्तमानसम्म हामी प्रतिबद्ध छौँ र अझ हामी भन्न चाहन्छौँ, टिकापुर विद्रोहमा राम्रो प्रश्न सोध्नुभयो चेलीबेटीले। टिकापुर विद्रोहमा थारू बदनामित मात्रै भए, थारूलाई हत्याराको लोगो मात्रै लगाइयो, थारूको निवेदन यो राज्यले किन स्वीकार गरेन? त्यही निर्वाचन आयोगले रेशमलाल चौधरीको उम्मेदवारी अख्तियारबाट के अरे मन्जुरीनामाबाट स्वीकार गर्यो र त्यही अख्तियारी मन्जुरीनामाबाट प्रमाणपत्र दिएन। रेशम चौधरीले भारतबाट प्रवासबाट गिडगिडायो, मेरो लागि अब न्यायालय छ, प्रमाणपत्र पाऊँ। न्यायालयले पनि मेरो मुद्दालाई दरपिट गरिदियो।
त्यसकारणले त्यो होइन, टिकापुर घटनाबाट प्रताडित, टिकापुर घटनाबाट पीडित सयौं बुवा आमाहरूको कानको जाली फुटेको छ, सयौं चेलीबेटीमाथि हिंसा भएको छ र सयौंमाथि झुटा मुद्दा लागेको छ। र त्यति मात्र होइन, सुरक्षाकर्मीका परिवारले पनि न्याय पाउनुपर्छ। न्याय दिने तरिका हुन्छ, त्यसको सोचनीय र त्यसको निदान राज्यले गर्नुपर्छ। र ती परिवार सहित हामी सम्पूर्ण सुदूरपश्चिम मध्यपश्चिम देशको चाहिँ जो अभिभारा बोक्ने भएको नाताले सबैलाई न्याय दिलाउन चाहन्छौँ। सकौँला नसकौँला चेलीबेटी यसै त हो, कसैका सुनका सिक्री, कसैका पोत्या नै, कसैका बासमती चामल, कसैका कोद्या नै। यहाँ प्रसङ्ग फरक छ चेलीबेटी। यो नजरले यही भन्छ, झिक्क मैले गोरा देख्या, झिक्क मैले काला देख्या, जैका भित्त सबै कालो उइकै गोरो छाला देख्या। हिजो अक्कै थियो चेली, आज अक्कै छ, बाछा कि अक्को हुँदो छ, छकाल अक्कै हुँदो छ।
तपाईँले त भर्खरै माधव नेपालको राजनीतिक भविष्यको कामना गर्नुभयो, माधव नेपाल त फेरि सरकारमा जाने हुनुभएछ नि।
हो,
भर्खरै निर्णय गर्नुभयो उहाँले सचिवालयबाट।
मैले कामना गरेँ, राजनीतिक भविष्यको कामना गर्नुको अर्थ त होला नि त। मैले त विरोध गरेको छैन। हामीले हाम्रो पार्टीले त पर्ख र नीतिको मात्रै अवलम्बन गरेको छ, होइन? पर्ख र हेरेको मात्रै नीति अवलम्बन गरेको छ नि त। माधव नेपालजी सरकारमा जाने निर्णय त गर्नुभयो, क्या भएर गर्नुभयो? हामीले त स्वच्छ मनले उहाँको स्वास्थ्य लाभ र राजनीतिक जीवनको उत्तरोत्तर प्रगतिको कामना मात्रै गरेको हौँ। जन्मदिनका कारणले जन्मदिनको शुभकामना दिनुपर्छ।
तपाईँको आशीर्वाद लाग्यो नि त।
लाग्यो? धन्यवाद, धन्यवाद, धन्यवाद।
मैले एउटा प्रश्न तपाईँको टिकापुरसँगै सम्बन्धित जोडिहालेँ, हामी त यसमा कुरा गर्दै थियौँ। जस्तो तपाईँ विरुद्ध आम माफीको विषयमा पनि सम्मानित सर्वोच्च अदालतमा पीडित परिवारहरू अदालतमा जानुभएको छ र यो केसको आम माफीको न्यायिक निरूपण पनि बाँकी छ भन्ने लाग्छ हामीलाई, तपाईँको आफ्नो कुरा होला होइन।
हो,
अर्को चाहिँ अब एकातिर तपाईँ आफूलाई निर्दोष करार गर्दै गर्दाखेरि पनि देशका तीनवटै तहका अदालतले तपाईँलाई दोषी करार गरेको चाहिँ हो, यो कुरालाई पनि मान्नुपर्छ होला। अर्कोतिर तपाईँ महाधिवेशनबाट अध्यक्ष बन्नुभयो, निर्वाचन आयोगले त स्वीकार गरेन। एकातिर तपाईँहरू सरकारमा पनि हुनुहुन्छ, पार्टीको अध्यक्ष बन्नु भएको छैन, अदालतमा मुद्दा विचाराधीन छ, अनि हामी न्यायको पक्षमा भन्नुहुन्छ, यो अलिक कस्तो अन्तर्द्वन्द्व भएन?
होइन, गजबको प्रश्न सोध्नुभयो। हामीले भनेका थियौँ नागरिक उन्मुक्ति पार्टीलाई मात्रै यस्तो होला, त्यस्तो होइन। निर्वाचन आयोगको पनि आफ्नो प्रक्रिया हुन्छ। हामी सबैजना थियौँ। निर्वाचन आयुक्तले, प्रमुख निर्वाचन आयुक्तले भन्नुभयो ठुलो पार्टीको एक वर्षदेखि अध्यावधिक भएको छैन। उहाँहरूको प्रक्रिया हुन्छ, पद्धति हुन्छ, कतिपय कुराहरू विधानमा मिलेका नमिलेका कुराहरू हेर्नुहुन्छ उहाँहरूले। त्यसका लागि उहाँहरूले थप समयका निमित्त फेरि महाधिवेशनबाट आएका सम्पूर्ण प्रतिनिधिको विवरण हेर्नुपर्ने हुन्छ, क्रियाशील सदस्यतादेखि लिएर असली नागरिकतासम्म छानबिन गर्नुपर्ने हुन्छ। त्यो छानबिनको प्रक्रियामा छ एक। अर्को कुरो, टिकापुरको घटनाबाट तिनै तहबाट चाहिँ जो मलाई जुन सजाय दिइयो त्यो उहाँको कुरो हो। सम्मानित न्यायालयको फैसलामाथि मैले केही बोल्नु पर्दैन। तर मैले जेलमै गीत लेखेका थिएँ, कटघरामा उभिएर जति सत्य बके पनि न्याय पाउँ भन्दै हजुर सयौँ पटक झुके पनि, निरीह ठान्दा रहेछन् शिर निहुराएपछि, दोषी ठहराउँदा रहेछन् चुप लागेर बसेपछि। श्रीमान न्याय देऊ, हामीलाई क्षमा चाहिँदैन, दोषीलाई दण्ड देऊ तर निर्दोषीलाई थुन्न पाइँदैन। बापतमा राजनैतिक निरूपण, न्याय निरूपणका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल र महामहिम राष्ट्रपति रामचन्द्र पौडेलजीलाई नागरिक उन्मुक्ति पार्टी र म मेरा परिवार र मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसका कारण म लगायत सम्पूर्ण राजबन्दीको रिहा गरिदिनु भयो। धन्यवाद।
अध्यक्षज्यू, जस्तो तपाईँले भर्खर कामना गर्नुभयो माधव कुमार नेपाल सरकारमा जाने हुनुभयो होइन, अघि पनि मैले सोधेको थिएँ त्यो प्रश्न, गृह मन्त्रालयमा गएर।
खुट्टा राखिराखौँ न यता बार्गेनिङ टुल्स धरौँ।
होइन होइन होइन, त्यसो नभन्नुहोस्, यता र उता नै हामी बार्गेनिङ गर्दैनौँ, जे होला होला, होइन? चिया खानु पायो। धन्यवाद, धन्यवाद, हस्, नमस्कार, धन्यवाद।
मिडियाकर्मी साथीहरू, यहाँ ड्यासमा हामी नेपाल पूर्व प्रहरी सङ्गठनबाट आएका हौँ र यो हाम्रो नेपाल पूर्व प्रहरी सङ्गठन 32 वर्ष पुरानो सङ्गठन हो। यो हाम्रो आज देशैभरि यसको शाखाहरू छन्। आज हामी तपाईँहरूको अगाडि उपस्थित किन भएका छौँ भने हाम्रो प्रहरीहरूको एउटा कल्याण कोष छ। त्यो कल्याण कोषमा चाहिँ हामी सम्पूर्ण प्रहरी, पूर्व होस् या बहाल होस्, त्यहाँ चाहिँ हामीले हाम्रो रगत पसिना हामी मिसनमा गएकादेखि लिएर आदि इत्यादि का रकमहरू त्यो कल्याण कोषमा जम्मा हुन्छ। त्यसको उद्देश्य चाहिँ बहालका अथवा पूर्व प्रहरी दुवै सदस्यहरूलाई चाहिँ कल्याणको लागि, चाहे त्यो स्वास्थ्य होस् या आयमूलक होस्, शिक्षा होस्, यसमा लगानी गर्नको लागि यो कल्याण कोषको उपयोग हुन्छ। आज हामी यो कल्याण कोषमा भएको रकम हामी पूर्व प्रहरीहरूको लागि न्यायोचित वितरण भएन भन्ने हामी पूर्व प्रहरीहरूको गुनासो भएकोले हजुरहरू समक्ष विज्ञप्ति लिएर हामीले आएको छौँ। हाम्रो गुनासो के हो भन्ने कुरा, ती गुनासोहरूलाई चाहिँ तपाईँहरू सबैले सम्बन्धित ठाउँमा चाहिँ पुर्याइदिनु होला भन्ने हाम्रो अनुरोध छ। म यो विज्ञप्ति हजुरहरू समक्ष पढेर सुनाउँछु र यो पढिसकेपछि एक एक प्रति तपाईँहरूलाई पनि हामी वितरण गर्छौँ। र आज म यो अहिले म यो ज्ञापन पत्र वाचन गर्ने अनुमति चाहन्छु। आदरणीय हाम्रो केन्द्रीय अध्यक्षज्यू पनि हामीसँगै हुनुहुन्छ। उहाँको अनुमतिले म यो विज्ञप्ति पढ्ने अनुमति माग्दछु। साथीहरू, नेपाल पूर्व प्रहरी सङ्गठन।
भन्दा 45,000 जति पेन्सन खानेछन्, अरू 20,000 बिचमै छोडेको छन्। त्यो पूर्व पुलिसहरूलाई पैसा चाहिँ किन पैसा तिर्नु पर्यो त भन्दा त्यहाँ उपचारमा 2 करोड मात्रै दिएको रहेछ कल्याण कोषबाट। अनि 2 करोडले एउटा मान्छेलाई 444 रुपियाँ जति पर्ने रहेछ वर्षको। एक दिनमा गऱ्यो भने 1 रुपियाँ 21 पैसा 22 पैसा पर्ने रहेछ। अनि यो पूर्व पुलिसहरूलाई किन तपाईँहरूले यति मात्रै पैसा दिनुभयो भन्दाखेरि कल्याण कोषको रकम जुन मूल रकम छ धन, जस्तो सेनाको 76 अर्ब जति छ भन्ने सुन्छु, सशस्त्रको पनि 4 अर्बभन्दा माथि 400 करोडभन्दा माथि सुन्छु, र हाम्रो प्रहरीको चाहिँ 4 अर्ब मात्रै छ भन्ने कुरा आयो। 32 वर्षमा 4 अर्ब कसरी भयो त? अब त्यहाँ खोजी गर्यो हाम्रो पूर्व प्रहरीहरूले। पहिलो चाहिँ औषधि किन, यो क्वेसन भयो। दोस्रो चाहिँ होइन औषधि यसकारण कम भयो किनकि माथि 4 अर्ब मात्रै पैसा छ भनेपछि दोस्रो प्रश्न हाम्रो के आयो कि 4 अर्ब मात्रै कसरी भयो त? 2050-48 सालदेखि युएनमा गएका मान्छेले बढी तिर्नेले 22 लाख 23 लाख, कम तिर्नेले 7 लाख 6 लाख तिरेको छ। त्यस्तो तिर्ने 2-3 हजार छन्। 8,000 मानिसहरू फौज गएर एफयुपी भन्छ तिनले पनि तिरेको छ। ब्याङ्कमा राखेको पैसा मूलधन नचलाउने भनेपछि 8-10 वर्षमा आफै डबल हुन्छ। र मूल कोषमा हामीले के भनेका छौँ त भन्दाखेरि त्यो चाहिँ मूल कोष चलाउन पाइन्न, ब्याजबाट गर्नुपर्छ मात्रै भनेको छ भने अहिले त 15-17 अर्ब हुनुपर्ने, अनि 4-5 अर्बको कामै भएछ भने पनि 10-12 अर्ब हुनुपर्ने, तपाईँहरूको 4 अर्ब किन भयो त भनेर हामीले चिठी लेख्यौँ, जवाफ दिनु भएन। यो चिठी कहिलेदेखि लेख्यौँ? कुबेर राणा आइजिपी साहबको पालादेखि लेख्दै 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 आयो, त्यसको जवाफ आएन। अब हामीहरूलाई त यहाँ औषधि चाहियो, औषधि चाहिएपछि त्यो जवाफ पनि चाहियो। अनि हामीले के भन्यौँ भने 4 अर्ब हुनै सक्दैन, छानबिन गरौँ। यो ललिता निवास जस्तै हो, यसमा पनि ठुलो ऊ छ, छानबिन गरौँ न भन्दाखेरि छानबिन समिति गठन भएन। गठन नभइसकेपछि अब हामीले गठन गराउनु पर्यो, फेरि हामीहरूलाई फेरि एक अर्को काम आइलायो। अब हामीले यसो हेऱ्यौँ, कहाँनिर हामीलाई शङ्का लाग्यो त भन्दाखेरि जब सुडानमा कल्याण कोषबाट ट्याङ्क किनियो, त्यो ट्याङ्क उतै गयो, उतै कुहियो, यहाँ पैसा आयो कि आएन त? जबकि कल्याण कोषबाट ट्याङ्क किन्नै मिल्दैन, त्यो कसका लागि किन्यो र त्यो उतै गएर के भयो? यो चाहिँ ओम विक्रम राणा साहबको पाला चाहिँ हामीले शङ्कास्पदमा राख्यौँ, धेरै पैसाहरू त्यति बेलामा शङ्कास्पद राख्यौँ, कोषमै करोडमा मात्रै आएको छ भन्ने सुनिएको छ। अर्को हामीले शङ्कास्पद राख्यौँ श्याम भक्त थापा साहब संरक्षक हुँदा। यहाँ चाहिँ तपाईँहरूले के बुझ्नुपर्छ भने प्रशासनको एआइजी साहब चाहिँ अध्यक्ष हुन्छ, अनि आइजिपी साहबहरू जो हुनुहुन्छ उहाँहरू संरक्षक हुनुहुन्छ। हेर्दाखेरि संरक्षक अगाडि देखिनुहुन्न, तर होल पछाडिबाट रिमोट चाहिँ उहाँहरूकै हुन्छ। अब श्याम भक्त साहबको पालामा ट्रक, सरकारको ट्रकहरू, भ्यानहरू सबैलाई सेतो रङ लगाएर युएन लेखेर पठाइयो, त उता त पठाइयो, त्यो ट्रक खोइ त अब त्यो ट्रक कहाँ छ त? काहीँ न काहीँ त आम्दानी बाँधिनु पर्यो नि, या त त्यो ट्रकको पैसा संयुक्त राष्ट्रसङ्घले दिएर फर्केर यहाँ आउनु पर्यो। ट्रकै गायब, बसै गायब, त्यहाँ पनि पूर्व कल्याणकारी कोषको पैसा युज गरेका छ। अर्को के देखियो भने जस्तो कुनै जमिन ड्याममा किनिदिने जुन अर्थपूर्णै छैन, कुनै उपकरणहरू ड्याममा बढी पैसामा किनिदिने जसको कुनै युजै छैन। अब यसमा चाहिँ अब उहाँहरूले जेसुकै भने पनि पूर्व पुलिसले चाहिँ के आरोप लगायो भने तपाईँहरूले कमिसनको लागि यो काम गर्नुभयो, यो काम त कल्याणको लागि हो नि। त्यसबाट तिनवटा पक्षले फाइदा पाउनु पर्यो, बालको पुलिसहरूले फाइदा पाउनु पर्यो, उहाँहरू चाहिँ जागिर छोडेर जाँदा एउटा एउटा घर पाउन्, कुनै एउटा सहर बसोस्, उहाँहरूले पैसा तिर्दै जानुहुन्छ। त्यस्तै पूर्व पुलिसहरूले औषधि पाउन्, शिक्षा पाउन्। त तपाईँहरू यो जमिन किन किनिरहनु भएको छ? तपाईँहरू यो क्लब किन बनाइरहनु भएको छ, स्विमिङ पुल? अब हुँदा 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 यो क्वेसन कसले गर्ने? बालको मान्छेले गर्न सक्नुहुन्न, किनकि बालको मान्छेले पहिला एकचोटि सुडान काण्डमा क्वेसन गर्दा बेसरी उहाँलाई दुःख दिएर रहेछ। अब यहाँ त बालको मान्छे चुइक्कै बोल्ने कुरा आएन। अब पूर्वले पनि बोल्दैन भने त कोष त सिद्धिने भयो। अब त्यसकारण हाम्रो तेस्रो माग के हो भने अबदेखि नीति बनाइदिनुहोस्। यदि अहिले 4 अर्ब रुपियाँ छ, त्यसका 10%ले 40 करोड आउँछ, त्यसका केही पैसाहरू हामी ब्याज तिर्छौँ, 35 करोड बाँकी भयो भने त्यसको 40% बहालवालाकै लागि खर्च गर्ने नीति बनाइदिनुहोस्। 40% चाहिँ बहालकै लागि गर्ने, पूर्वकै लागि 40%, 20%बाट नयाँ आयमूलक गरौँ न त। अब यो नहुँदा के भयो त? कसैलाई मन लगाएर भोलि रकेटै किनिदिने पनि भयो अब त, किनकि त्यसको नीति नै भएन। अब नीति नहुँदा के भयो त? मूल कोष मासियो। मूल कोष मासिएपछि के भयो त? पूर्व पुलिसहरूले स्वास्थ्य सेवा पाएनन्। त्यसकारण अब यसलाई यस्तो तरिकाले भएन भनेर भोलिबाट नेपालको सबै ठाउँबाट, देशभरिका जिप्रकादेखि सबै ठाउँबाट पूर्व प्रहरी सङ्गठनले कोषका संरक्षक हालका प्रहरी महानिरीक्षकज्यू समक्ष ज्ञापन पत्र दिँदैछ। हामीहरूको 3वटा 4वटा काम गरिदिनुहोस्। नम्बर 1, स्वास्थ्य निःशुल्क गरिदिनुहोस्। नम्बर 2, अबदेखि आउने कोषको लाभ 40% बहाललाई, 40% पूर्वलाई र 20% यो छुट्याइदिनुहोस्। नम्बर 3, सञ्चालक समितिमा हाम्रो मान्छे अलि थपिदिनुहोस्, तपाईँहरूको एक लौटी भयो। नम्बर 4, 2050 सालदेखि 64 सालसम्मको आय व्यय हामीलाई शङ्का भयो, त्यो शङ्का भएको हुनाले छानबिन गराउनुहोस्। तपाईँहरूले गराउनुहुन्छ गराउनुहोस्, होइन भने हामी अदालतबाट गराउँछौँ या अनुसन्धान निकायबाट गराउँछौँ भनेर एग्रेसिभली हामीहरू भोलिबाट लाग्यौँ। अब तपाईँहरूलाई लाग्दा यो अनुशासित फौजले यस्तो गर्दैन, वास्तवमा हामी गर्दा पनि गर्दैनौँ। तर अब हुने स्थिति के आयो भने कोषै सिद्धिने भयो। अब नीति नभएपछि त कोषै सिद्धिने भयो, ब्याजबाट मात्रै चलाउनुपर्छ भन्दाखेरि चलाइदिएन भने कोषै सिद्धिने भयो। यो कोषको सबभन्दा धाँधली भएको कहाँ छ शङ्का हामीलाई भने सुडान काण्डमा रिकभर भएको छैन, मान्छेले सजाय पायो होला तर कोषको पैसा रिकभर भए जस्तो अझै लागेको छैन। र त्योभन्दा अगाडि जुन चाहिँ युगोस्लोभियामा सेतो सेतो ट्रकलाई, सारा सरकारी ट्रकलाई ऊ लगाएर युएन लेखेर त्यो ट्रक खोइ त धुल्लियो कि कहाँ छ त? अब ती खोजी गर्नुपर्ने छ। र अहिलेको प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवरज्यूको पालोमा हामीलाई कुनै गुनासो छैन। अहिले कोषको संरक्षण पनि राम्रो भएको छ, अरू कुरा राम्रो छ। तर अहिले हामीले गुनासो गर्ने बेलाको चाहिँ संरक्षक उहाँ भएको हुनाले उहाँसँग चाहिँ हाम्रो अनुरोध के भने विगतमा थुप्रै गोलमाल छ, छानबिन गरौँ। विगतमा नीति नभएर भद्रगोल भयो, नीति बनाइदिउँ। र अबदेखि चाहिँ पूर्व प्रहरीले पनि छानबिन गर्छ है भन्ने एउटा सिस्टम बसालिदिउँ, नत्र छानबिन कसले गर्ने त? अब प्रहरी महानिरीक्षकहरूले एकले अर्को गर्ने भएको देखिएन, भएको भए त भइसक्नुपर्ने। त त्यसै कारण यो कुराहरू अब अगाडि बढ्यो। यो आज चाहिँ हामीहरूले सुरुवात गऱ्यौँ र हजुरहरूको अहिलेको लागि मलाई सहयोग चाहियो के भने पूर्व पुलिसले 3-4वटा कुरा लिएर अगाडि बढ्यो। कोषमा कम पैसा छ भन्नेमा शङ्का गर्यो, छानबिनको माग गर्यो। हाम्रा विचारमा 17 अर्ब हुनुपर्थ्यो, 5 अरबको सामानै किने पनि 12 अरब कोषमा हुनुपर्थ्यो, 4 अरब हामीलाई पत्याउनु लागेन छानबिन भन्यौँ हामीले। अर्को, तपाईँहरूले निःशुल्क स्वास्थ्य सेवा दिइरहेको कुरा काट्नुभयो, त्यो ठिक भएन। किन काट्नुभयो त भन्दा मूलधन मास दिनुभयो पहिला पहिला, अहिलेको कुरा होइन। अब त्यस्तो नगर्नुहोस्, नीति बनाइदिनुहोस्, नीतिभित्र आफूले गर्ने काम गर्ने गरिदिउँ। आफू खुसी कसैलाई मन लाग्यो भने जग्गा, आफू खुसी कसैलाई मन लाग्यो भने रकेट, आफू खुसी कसैलाई मन लाग्यो भने सेतो रङ लाउने काम नगरौँ भनेर नीतिका लागि दोस्रो र तेस्रो छानबिन, यो तीनवटा चाहिँ कामहरू हामीले सुरु गऱ्यौँ। यसमा यहाँहरूको सहयोग चाहियो। हाम्रो केही पनि आफ्नो स्वार्थ छैन र मुलुकभरि 200 रुपियाँको औषधि दिन नसक्ने मान्छे एकातिर, 50 करोडको ट्याङ्क किन्ने अर्कोतिर। त्यो जसको हातमा कोष दियौँ हामीले, संवेदनै देखिएन। त्यो कोष के का लागि भन्ने संवेदना देखिएन। त्यो कोष गरिबका लागि हो र गरिब प्रहरीहरूका हितमा हामीहरू यो लागेका छौँ। र यो कोषको चाहिँ छानबिन आज पनि हामीहरू भोलि हामीहरूले ज्ञापन दिने हो। आज पनि प्रहरी प्रधान कार्यालयमा हाम्रा मान्छेहरू जानुभएको छ र उहाँहरूले सकभर यो ज्ञापन पत्र दिन नपरोस्, तपाईँहरू यो कुरा मानिदिनुहोस् भनेको छौँ। अहिले हामीहरू दुईवटा बिचमा त्यस्तो एग्रिमेन्ट केही भइसकेको छैन, भयो भने धन्यवाद पनि दिउँला। तर धन्यवाद दिए पनि इस्यु यही हो, यसलाई चाहिँ घर घरमा पुर्याइदिनु होला र हामीले यो छानबिन गर्ने काम आउँछ। मलाई लाग्छ यो ललिता निवास जस्तै केस भएर आउन सक्छ एउटा, र यो सार्वजनिक जग्गा मिचेको जस्तै हुनसक्छ। साधारणतया 8 देखि 10 वर्षमा ब्याङ्कको ब्याज पनि डबल हुन्छ, ब्याङ्कको पनि डबल हुन्छ। हामी त 32 वर्ष भयो, 32 वर्षमा झरेर 4 अर्बमा सशस्त्रको हामीभन्दा 8 वर्ष अगाडि खुलेको भर्खरै 8-10 वर्ष अगाडि उहाँहरूको पनि 4 अर्ब। त्यसकारण अहिलेको प्रहरी म्यानेजमेन्टलाई हामीहरूको आरोप होइन। अहिले चाहिँ संरक्षक हुनुहुन्छ र सञ्चालक समिति हुनुहुन्छ, त्यसकारण दिन निवेदन चाहिँ यहीँ दिनु पर्यो, किनकि अहिले उहाँहरू हुनुहुन्छ, अरू त हुनुहुन्न। तर छानबिन चाहिँ 2050 सालदेखि 64 सालसम्मको चाहिँ डिपली, जस्तो पेट्रोल बाँड्ने सबै यो राजनैतिक व्यक्तिदेखि सबैलाई चिट बाँधेर कल्याण कोषको पेट्रोल बाँड्ने र प्रहरी प्रधान कार्यालयको अगाडि रात दिन चल्ने पेट्रोल पम्प चाहिँ घाटामा, कहिलेसम्म घाटामा त 64-65 साल रमेश चन्द साहब आएसम्म घाटामा। कोही यस्तो हुन्छ, रातो दिन चल्ने पेट्रोल पम्प पनि घाटामा हुन्छ? त्यसकारण यहाँ धेरै चुहावटहरू छ भन्ने हाम्रो शङ्का छ। यो कुरामा हामीलाई साथ दिनुहोला। हामीहरूले यो मिसनलाई अगाडि बढायौँ, पूर्वप्रहरी सङ्गठनले बढाएन भने अर्को ठाउँ छैन, बालकाले बोल्न मिल्दैन, त्यसकारण हामीले यसलाई अगाडि बढायौँ। यसमा हामी प्रेसका साथीहरूको सहयोग माग्छौँ। त्यही हो आजको मेरो अनुरोध। Thank you very much.
एउटा जिज्ञासा,
खोल्दैछौँ किनकि त्यही शाखामा काम गरेकोदेखि अब जस्तो हामी सबैले आफूले बुझाएको पैसाको प्रमाण छ, सबैले प्रमाण छ, त्यो प्रमाणमध्ये धेरै इन्ट्री नै भएको छैन भनेको छ। अब जब छानबिनै नभएपछि, अब छानबिनै टोली नबनेपछि कसरी गर्ने त? हामीले त भनिसक्यौँ 4 अर्ब हुनु हुँदैन।
पूर्व प्रहरीहरूलाई नै यस्तो किसिमको विभेद छ भने तल्लो दर्जाको प्रहरीहरूलाई चाहिँ कस्तो किसिमको विभेद होला त त्यसो भए?
त्यो अर्को इस्यु भयो। अहिले हामीहरू पूर्व प्रहरीको कन्सर्नमा चाहिँ बालवालाले त्यो कोषबाट के पाए त्यो उहाँहरूले बोल्ने कुरा हो। तर अहिले हामीले भन्ने के हो भने यो स्वास्थ्य सेवा निःशुल्क भइरहेको थियो, हुनुपर्छ, अहिले भएन। किन भएन भन्दा कोष कम भन्नुहुन्छ। कोष किन कम भयो छानबिन गरौँ भन्दा उहाँहरूले गर्नुभएको छैन। यही छानबिनका लागि छ। यो कोष योभन्दा बढी भयो भने र नीतिगत रूपमै 40% आए पूर्वलाई भनेर तोक्यो भने भोलि कोही पनि यताउता गर्न पाउँदैन। तल्ला वर्गका लागि सधैँ सुरक्षित हुन्छ, नत्र कोष पनि सुरक्षित हुने भएन, सेवा पनि नपाइने भयो।
भनेपछि 12 अर्ब जति भ्रष्टाचार भएको आशंका।
म अहिले त्यो भ्रष्टाचार भन्दिनँ, हामीहरूलाई त्यस्तो लागेको कुरा लिखितमा दियौँ हामीले। ओके, किन 3000 मान्छेहरू अब्जर्भर भन्ने गएका छन्, जसले कम तिर्नेले 7 लाख तिरेका छन्, बढी तिर्नेले 22-23 लाख तिरेका छन्। हामी पनि 50 सालमा 7 लाख तिर्नेवाला हौँ। त्यति बेलामा 1 रोपनी जमिनको भाउ थियो 70,000 रुपियाँ बुढा नीलकण्ठमा। अब सबैले पैसा हालेका छौँ, तर कोष 4 अर्ब मात्रै छ। जो ब्याजबाट मात्रै खाने भनेको छ, साउथ नचलाउने भन्ने नीति छ। अब यो अगाडि बढेपछि जस्तो तपाईँहरूले ट्याङ्कको केस त देख्नुभयो, सुडान काण्डमा ट्याङ्कको कोषमा कल्याणकारी पैसा दिनुपर्ने कारण किन, जबकि सरकारको काम हो।
त्यो ट्याङ्कको पैसा फर्क्यो कि फर्केन हामीलाई हिसाब दिनुहोस्, दिनुहुन्न। त्यस कारण छानबिन कमिटी बनेपछि नेक्स्ट पत्रकार सम्मेलन हुन्छ जहाँ हामीहरू तपाईँहरूलाई सही डाटा दिन्छौँ यदि छानबिन भयो भने।
भनेपछि तपाईँले प्रहरीको भाषा बोलिरहनु भएको छ, 12 अर्ब भ्रष्टाचार भएको पनि हुनसक्छ भनेर आशंका मात्र हो त
होइन, अहिले तपाईँलाई 12 अर्ब भयो भन्नको लागि छानबिन गरिदियो त भनिसक्यौँ यहाँ भन्ने त तपाईँ 4 अर्ब मात्रै पत्याउँदिनँ भनेर सार्वजनिक ज्ञापन पत्र लेखिसकेपछि त सिद्धिहाल्यो नि। यही कुरामा समर्थन गरिदिनु पर्यो तपाईँहरूले, जसरी तपाईँहरूले अरू अरू केसमा समर्थन गर्नुभयो। अब तपाईँहरूले नगर्दिएको भए त्यो ललिता निवास पनि कहाँ आउँथ्यो र? तपाईँहरूले नगर्दै भए अरू सार्वजनिक जग्गा पनि कहाँ आउँथ्यो र?
एकैछिन म रोकेँ। तपाईँले भ्रष्टाचार भएको हुन सक्ने शङ्का पनि देखाइराख्नु भएको छ। बारम्बार एउटै शब्द चाहिँ के दोहोऱ्याइराख्नु भएको छ भने ललिता निवासको कुरा दोहोऱ्याइराख्नु भएको छ। ललिता निवासमा त किनबेचदेखि लिएर सबै कुरा भइ नै सकेको थियो, फेरि शङ्कास्पद रूपमा तपाईँ बोल्नुहुन्छ कि यहाँ चाहिँ?
हो, अहिले चाहिँ के हुन्छ भने हामीले कल्याण कोषमा कम पैसा भयो भने अडिट भएको छ भन्नुहुन्छ उहाँहरू। अडिट त भइसक्यो, उसो भए त ललिता निवासमा नि लाल पूर्जा त प्राप्त भइसकेको थियो नि। त्यसै कारण यो अब पूर्व पुलिसको उपचारसँग सम्बन्धित भएर आइसकेपछि सङ्गठनले बोलिसक्यो। अब सङ्गठनले बोलिसकेपछि हजुरहरूबाट हाम्रो पुर्याइदिनु पर्ने म्यासेज के हो भने छानबिन टोली गठन हुनुपर्छ। जे पूर्व पुलिसले मागेको छ त्यो जायज छ, त्यति त गरिदिनु पर्यो।
यो छानबिन समिति चाहिँ कसले, सरकारले बनाउनु पर्ने हो कि प्रहरी सङ्गठनले नै?
अनि हो, त्यसमा आज अलिकति कस्तो राम्रो क्वेसन आयो। प्रहरी महानिरीक्षकज्यू आफै त्यसको संरक्षक हुनुहुन्छ। हामीले संरक्षकज्यूलाई दियौँ। संरक्षकज्यूले गर्नुपर्ने कुरा के हो भने पूर्व प्रहरीलाई छानबिन गर्न सक्ने अथोरिटी, तिमीलाई जहाँनिर शङ्का लाग्छ त्यहाँको कुरा उठाऊ, हामी तिमीलाई सबै कागजातहरू दिन्छु भनेपछि हामीहरू एक्सपर्टहरू लिएर गर्छौँ। यदि त्यसमा भोलि अनुसन्धानै गर्नुपर्ने रहेछ, भ्रष्टाचारै के अरे मुद्दा चल्नुपर्ने रहेछ भने त्यही अनुसार कोर्टमा जाला। तर अहिले हामीहरू त त्यहाँभित्र कागजै हेर्न पाउँदैनौँ, त्यहाँभित्र केही मागेर पाउँदैनौँ। पहिला कुरा यतिसम्म त गरिदिउँ कि पूर्व प्रहरी शङ्का छ, तपाईँहरूलाई अथोरिटी दिएको छ, वासला दिन्छौँ, अडिट दिएका छौँ, जहाँ शङ्का लाग्छ अगाडि बढ्नुहोस्। यति पाएपछि अनि प्रथम स्टेपमै पेनिट्रेट हुन्छ।
भनेपछि प्रधानमन्त्री र गृह मन्त्रालयले चासो दिनुपर्ने यसमा।
अहिले हामीले यहीँबाट खोजेका छौँ, भएन भने पदार्थमा अरूलाई पनि दिएका छौँ। मलाई लाग्छ हामीहरू यहीँबाट समाधान, अब किनभने सबै अफिसरहरू पनि विवेकशीलै हुनुहुन्छ, अहिलेको अफिसरहरू पनि उहाँहरूले कुनै बदमासी गरेका होइनन्। यो पहिला पहिलाको केसमा भएका कुराहरूका कुरा भएर मलाई लाग्छ उहाँहरूले एउटा निकास निकाल्नुहुन्छ।
अब निकास निस्केन भने कुन चाहिँ अवस्थामा त?
निकास निस्केन भने कोर्टमा जान्छ। यसमा 35 दिनको टाइम दिएको छ। निकास निस्केन भने कोर्टले निकास निकाल्छ, तर त्यति बेलामा यो कोषको त्यसपछि कन्ट्रोल चाहिँ उहाँ पुग्छ, कोर्टमा पुग्छ। त्यो उहाँहरू जसले सञ्चालन गरिरहनु भएको छ उहाँहरूले राम्रोसँग बुझ्नु भएको छ। हस्, thank you very much.
यो तपाईँहरूलाई यो
यो 20वटा मात्रै छ होइन, यो धेरै छैन।
विज्ञप्तिको एक एकवटा प्रति तपाईँहरूलाई हामी दिन्छौँ।
20वटा भएको भनिदिउ त 20वटा भएकोले मेन मेन मान्छेले।
20वटा छ, यो 20वटा लिनु होला।